नराम्रो कलाकारले पनि नराम्रो गरिरहेछन्, कलाकारले कस्तो कस्तो गीत निकालिरहेछन् मैले हेरिरहेको छु, तर जसले गरेको छ त्यसलाई गर्नुहोस् न, मैले त केही गरेको छैन। मैले नराम्रो गीत निकालेँ भने सबै मिलेर मलाई कमेन्टभरि गाली गर्दा म केही भन्दिनँ, किनभने मेरो दोष छ भने म सहन्छु कि, तर मेरो पर्सनल कुरा मेरो भित्रभित्र जे हुनसक्छ त्यो कुराको लागि म जिन्दगीभर गाली खान चाहिँ रेडी छैन होइन। अनि त्यस पछाडि जहिले पनि न्युज बनाउँदाखेरि चाहिँ साँच्चै नै साँचो न्युजै बनाउनु होला भन्न चाहन्छु। यस्तो यस्तो बनाउनुहुन्छ कि फेरि मिलन भयो रे, त्यो टाइटल पढेर अचम्मै लाग्छ, खोज्छु भेट्दिनँ क्या फेरि त्यो कसले लेखेको भनेर।
त्यो त तपाईँले पनि एनालाइसिस गर्नुभयो होला, पत्रकारले हो कि कन्टेन्ट क्रिएटरले गर्यो हो या तपाईँको फ्यानहरू तपाईँलाई मन नपराउने मान्छेले गर्यो कि कसले गर्यो, त्यो तपाईँले पनि विचार गर्नुभयो होला।
अब मैले गर्दैछु।
अनि त्यो हेर्दै गर्दाखेरि सुन्दै गर्दाखेरि जुन तपाईँलाई जस्तो खालको कमेन्टहरू आयो, जस्तो खालको प्रतिक्रियाहरू आयो या न्युजहरू आयो, त्यो आउँदै गर्दाखेरि चाहिँ पत्रकारले नै गरेको हो भन्ने खालको आरोप चाहिँ तपाईँले पत्रकारलाई लगाउनु भएको छ नि त।
होइन, मलाई त्यो कन्टेन्ट क्रिएटर अनि पत्रकार अब लेख्ने त्यो मलाई भन्न नआएर होला होइन, तर मैले मिडिया भन्न खोजेको मात्र, मैले पत्रकार भनेको त्यो पत्रकारै चाहिँ भन्न खोजेको होइन।
एकछिन है, यो पत्र एकछिन है, म
तर अब अहिले अब जो पनि एउटा माइक बोक्ने बित्तिकै मै पत्रकार हो भनिरहेका हुन्छन्, अब हामीले कसरी चिन्नु को पत्रकार हो को के हो कसको थाहा।
यसमा म अलिक।